एभ्रिवान, नमस्ते। आज चाहिँ हामी काठमाडौँ गोलढुङ्गाको मौसम चाहिँ चिसो चिसो छ, त्यही भएर यहाँ पर चाहिँ चटपटे खान जान लागेको। एकदमै चिसो यता चाहिँ बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ अलिक अलिअलि घाम देखिन्छ, त्यही पनि एकदम चिसो चिसो भएकोले गर्दा चाहिँ पिरो पिरो अमिलो अमिलो चटपटे खान चाहिँ जान लागेको दिदी र म चाहिँ। यहाँ दिदी चाहिँ ढोका लाउँदै गर्नु भएको छ। मौसम चाहिँ यस्तो यस्तो छ अनि हामी चाहिँ चटपटे खान जाँदै गरेको। यहाँबाट अलिकति पछि चटपटे पसल आउँछ। एकदमै धेरै चिसो मौसम हो आज चाहिँ, तर अहिले चाहिँ अलिअलि घाम लागिरहेको अवस्था छ। जाँदैछु म, पुग्नु लाग्यौँ चटपटे पसलमा। ए, जाडो भएर यस्तो मैले चाहिँ बर्की उठाएको, जिजाक जम्पर लाएर टोपी ओढेर मजाले जाँदैछौँ। यस्तो यस्तो छ आज मौसम, अलिक चिसै हो सदाभन्दा चाहिँ। हामी चाहिँ चटपटे पसलमा आइपुग्यौँ। चटपटे पसल चाहिँ यतातिर हो। है, हेर्नुहोस्, त्यो खान लागेको अब।
तब त्यो यसरी हुँदाखेरि उसको साथीसँग खाना आउँछ अरे, चिन्नु भएको थिएन, दाइलाई चिन्नु भयो। हामी कति आउँथ्यौँ, अनि त्यहाँ यसरी अङ्कलमा खानुलाई चिन्दिनँ राम्रो काले काले चिन्ने अरे।
चटपटे मैले चाहिँ खाइसकेको।
22-23 होइन दिदी, 30 वर्ष नि बच्चा जस्तो यता राखेको बच्चाहरू के हो? मैले दिदी 17, 18, 19, 20, 21, 22, 23, 22 पुरा 23 लाग्दाखेरि त सानो कपाल पाख्न जन्माएको। अनि हेर्नु त्यतिखेर चाहिँ बिहा गर्ने उमेर थियो कि अहिले त हेर्नु बच्चै जस्तो गर्छ। कस्तो गर्ने दिदी, राम्रो राम्रै गरी राम्रै ठाउँमा पढाउने।
हामी चाहिँ चटपटे खाएर फर्किँदै गरेको, एकदम मिठो पिरो भयो, पिरोले पनि सुहासा। अब चाहिँ हामी घरतिर फेरि लाग्यौँ। चाहिँ अब घर आइपुग्यौँ चटपटे खाएर पनि। अब यहाँबाट गेटबाट भित्र पस्दैछौँ। आइपुग्यो घरमा। फाइनली घर आइपुग्यौँ। यहाँ दिदीले ढोका खोलिसक्नुभयो, हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। बाई बाई, फेरि भेटौँला।